नमस्कार दर्शकवृन्द, म यति बेला पोखरा पृथ्वीचोक नजिकै रहेको हङकङ बजारको दृश्य देखाइरहेको छु। दर्शकवृन्द, यति बेला हङकङ बजारमा चाहिँ ठुला ठुला बिल्डिङहरू लड्न लागिरहेका छन्। यसरी डोजर मार्फत संरचनाहरू भत्काइँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हङकङ बजार हो। पोखराको पृथ्वीचोकभित्र रहेको यो हङकङ बजार आज चाहिँ महानगरपालिकाले डोजर लगाइरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला पोखरामा निकै सार्वजनिक ठाउँहरूमा कब्जा गरेर बनाइएका संरचनाहरू धमाधम भत्काउने काम भइरहेको छ। केही समय अघिदेखि नै सुरु गरिएको यो संरचनाहरू भत्काउने काम चाहिँ अहिले यति बेला चाहिँ तीव्र गतिमा भइरहेको छ। यो पोखरा हङकङ बजार, जहाँ पोखराको हङकङ बजारमा निकै सामानहरू मिलाएर पाइन्थ्यो भनेर धेरै किनमेल गर्ने एउटा व्यापारिक केन्द्र पनि बनेको थियो। तर अहिले यति बेला पृथ्वी चोक नजिकै रहेको हङकङ बजारमा चाहिँ यसरी डोजर लगाइएको छ। दर्शकवृन्द।
ढलेको क्या अहिले ढलेको छैन। के लगाउने हामी नेपाली हो नि। अनि बजार चलाएको भिडियो यो हङकङ यतापट्टि होइन। अहिले भर्खर छिरेको देख्दै देखेको टिकटमा यार। यत्रो भइसक्यो अनि हो, यो चाहिँ हो, यो ढलेको होइन, अब चाहिँ ढल्छ कि भन्ने कुरो अब welcome welcome के छ सम्धि निलामजी, welcome छ है सम्पूर्ण साथीहरू, welcome भएको छ मेरो टिकटकमा। यो चाहिँ आज सार्वजनिक भवन लगायत यहाँ सार्वजनिक शौचालय भएको छ हङकङ बजार। कहाँ हो सम्धि भन्दै हुनुहुन्थ्यो पोखरा है त्यो सम्धि यो के भन्छ हङकङ बजार। हङकङ बजार चाहिँ अब भत्काउने हुँदैछ आज। कस्तो भयो? ठिकै छ हो। अब सविता केसीजी छ है। अनि के छ सम्धि खबर, अनि के गर्दै हुनुहुन्छ? म चाहिँ चट्ट आएर डबल ट्याप पनि हान्नु त ल, डबल ट्याप गर्नु
धन्य भयो।
यो कृषि सामाजिक संस्थानको यो
कताको उताको सरकारी हो। त्यो त सार्वजनिक हो नि त, यो यहाँदेखि उताको सार्वजनिक हो।
यसरी छिराउनु पर्यो। ल बस्नु बस्नु।
रडले कोप्ला बुढी मान्छे फेरि उँधो हेरेर हिँड्नु भएन।
यता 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 नआइदिनु है, यति मात्रै बस्नु है।
यतिमा अगाडि जानु मिल्दैन,
यहाँभन्दा अगाडि नजानु है, गाली गर्छ फेरि। अब हामीले पनि गाली खाने काम नगरौँ, यति मात्रै बस्यौँ है।
त्यतै जानु पनि मिल्छ, मिल्न त
यतिसम्म नजाउँ कि उहाँहरू उता मिल्दैन,
होइन, उतै जाम भने मिल्यो। ए घेरै लाएर मिल्दैन।
उता मिल्दैन अहिले।
यस्तो तारले के रडले अड्केर के गरेर कोप्यो भने त सकिहाल्यो नि, त्यही भएर नभएकै।
नभएको।